नमस्कार, म आज धर्म संस्कृतिभित्र लुकेको एउटा त्यस्तो पाटो जुन हेर्दा आध्यात्मिक भावनाको विकास हुन्छ, तर सामाजिक जीवनका कतिपय विकृति विसङ्गतिहरू त्यसभित्र लुकेर बसेका हुन्छन्। वृद्धावस्थामा खास गरी बुढो उमेर भएपछि एउटा कुनै बाबु वा आमाले आफ्ना छोराछोरीसित नजिकै बस्ने, उनीहरूको लाड प्यार सेवा शुश्रूषा पाउने कल्पना साँचेर उनीहरूलाई हुर्काएका हुन्छन्, शिक्षा दीक्षा दिएका हुन्छन्। हुन त प्रत्येक मातापिताले छोराछोरी हुर्काउँदा कुनै पनि प्रतिफल प्राप्त हुन्छ भन्ने चाहना राखेका हुँदैनन्। आफ्नो कर्तव्य पालना गर्ने क्रममा छोराछोरी हुर्काएका हुन्छन्। तर पनि बुढेसकालमा तिनै छोराछोरीबाट प्रताडित भए पनि उनीहरूप्रति कुनै गुनासो नराखेर तीर्थस्थलमा कसरी मानिसहरू बस्दछन् त्यसको म नालीबेली आज यहाँ वर्णन गर्दैछु। यो बराह क्षेत्र तीर्थस्थल हो। यो प्रदेश नम्बर 1 को सुनसरी, उदयपुर र धनकुटा जिल्लाको सङ्गममा रहेको आदि तीर्थ हो। यहाँ भगवान विष्णुले वराह अवतार लिएर प्रलयकालमा समुद्रमा डुबेकी पृथ्वीलाई उद्धार गरी सृष्टिको नयाँ संरचना सुरुवात गर्नुभएको थियो। अर्थात् हाम्रो सनातन धर्मशास्त्रलाई मान्ने हो भने अहिलेको यो ब्रह्माण्डको सृष्टिक्रम यहीँबाट प्रारम्भ भएको थियो। यहाँ पवित्र कोशी नदी र कोका नदीको सङ्गम छ। यहीँ भक्तजनहरू श्राद्धादि गर्न, स्नानादि गर्न र विभिन्न नित्य कर्महरू सम्पन्न गर्न, छेवरादि संस्कारहरू सम्पन्न गर्न उपस्थित हुने गर्दछन्। दिनौँ करिब करिब 500 को सङ्ख्यामा र विशेष चाडपर्वको अवसरमा लाखौँ भक्तजनहरू यहाँ आउने गर्दछन्। यहीँ एउटा छाप्रो बनाएर बसेका छन् गण्डकी प्रदेश पोखराका टीकाराम पोखरेल। 2002 साल चैत्र 12 गते स्याङ्जामा जन्मिएर 2013 सालमा भूमि सुधारमा सरकारी जागिरमा प्रवेश गरी मालपोत, भन्सार आदि विभिन्न ठाउँमा 32 वर्ष 9 महिना 3 दिन सेवा गरी अहिले 32,400 रुपियाँ मासिक पेन्सन थाप्ने टीकाराम पोखरेल एउटा सामान्य छाप्रोमा बसेर आफ्नो दैनिकी चलाउँदैछन्। आज म उनैसँग विशेष कुराकानी गर्न गइरहेको छु। आफूलाई नेपाल सरकारको उपसचिव सरहको पदबाट निवृत्त भएको र मासिक रूपमा 32,940 रुपियाँ पेन्सन थाप्छु भन्ने टीकाराम पोखरेल किन तीर्थमा बस्छन् त? उनको के बाध्यता थियो? उनले परिवारबाटै तिरस्कृत भएर तीर्थमा बस्नु परेको अथवा उनको आफ्नो रहर हो? यस विषयमा यो भिडियोमा मैले केही विषयवस्तुहरू खोतल्ने र प्रस्तुत गर्ने प्रयास गरेको छु।
लु एउटा भजन जाओस् त,
ल तेरो मेरो नभन मेरो के छ र, तेरो मेरो नभन मेरो के छ र, नाङ्गै आयो नाङ्गै गयो लानु के छ र, भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई, भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई, भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई। हरि हरि।
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम टीकाराम पोखरेल, घर मेरो पोखरा। 2000
कति सालको जन्म,
मेरो 2002 सालको जन्म,
कुन महिना कति गते, कुन गाउँमा जन्मिनुभयो,
चैत 12 गते, गाउँमा स्याङ्जामा जन्मेको, सानो जन्म पोखरामा हुर्केँ। अनि बुबु कर्मचारी।
के कुन कार्यालयमा के काम गर्नुहुन्थ्यो,
म पहिला मालपोत कार्यालयमा, पहिला हजुर जागिर मेरो भूमिसुधार कार्यालयमा हजुर म 23 सालबाट हजुर बच्चा सहायक निरीक्षक, बच्चा सानो त्यहाँबाट म सुरु गर्दाखेरि म मालमा गएँ, मालमा गएर शाखा अधिकृत भएँ।
सुरु जागिर कहिले सुरु गर्नुभयो, कति सालमा? 23 सालबाट भूमि सुधारमा जागिर थाल्नु। हजुर,
त्यहाँबाट म गएर भन्सारमा गएँ, भन्सारमा सेकेन्ड क्लास अधिकृत भएर 32 वर्ष 9 महिना 3 दिन यो देशको सेवा गरेर अनि यहाँ आएँ। आज पनि हजुरहरूको कल्याण कृपाले।
अनि तपाईँ सरकारी कर्मचारी, अब अलिकति पैसो राम्रो चलखेल हुने अड्डामा काम गर्नुभएको रहेछ, भूमि सुधारमा, मालपोतमा, भन्सारमा, तह पनि तपाईँको अधिकृत हुँदै उपसचिवसम्म हुनुभएछ।
हजुर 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 हजुर
तपाईँ त्यस्तो मान्छे यो तीर्थमा आएर एक्लै यो झुपडी घरमा यहाँ यसरी चाहिँ तपाईँ लामो समयदेखि, मैले नै यहाँ देखेको पनि निकै भइसक्यो, 2-3 वर्ष भइसक्यो, यसरी किन बस्नु भयो? कारण के हो त?
मैले सबैको सेवा गर्दा भए
सेवा भावना मात्रै होइन, तपाईँको पनि घर परिवार होला।
होइन, मेरो स्वास्थ्यको लागि होइन। ऊ उहाँहरू खोल्नुहोस् न, हाम्रो गरिब पण्डित हुनुहुन्छ, हाम्रो गरिब पण्डित भन्ने हुन्छ, सँगै फोटो खिच्छौँ, बिहान चिया बनाउँछ, मेरो सब free. Life is nothing but money is everything. के छ भनेको छ भने जीवनले केही पनि केही त गर्नुपर्छ, सेवाै परम धर्म।
अब तपाईँ तीर्थमा एक्लै बस्नु भएको छ, यो बराह क्षेत्र तीर्थमा।
एक्लै एक्लै बस्छु, एक्लै बस्छु।
आदरणीय दर्शक, यहाँ देख्दै हुनुहुन्छ पछाडि पृष्ठभूमिमा बराह क्षेत्र छ, यो कोशी नदी बग्दैछ।
हजुर हजुर।
यहाँ विभिन्न तीर्थ गर्नलाई, विभिन्न श्राद्धादि कर्म गर्न विभिन्न मान्छेहरू यहाँ आउनु भएको छ, दर्शनार्थीहरू। र उहाँ हाम्रो के पोखरेल भन्नुभयो तपाईँले?
टीकाराम पोखरेल
टीकाराम पोखरेल यहाँ तीर्थमा तीर्थयात्रीहरूको सेवा गरेर लामो समयदेखि बसेको देख्छु म।
सबैको सेवा
यो कोशी अञ्चलको बराह क्षेत्रमा हुनुहुन्छ। उहाँको घर चाहिँ गण्डकी अञ्चलको कास्कीमा, जन्म स्याङ्जामा।
पोखरा।
अनि लामो समय कुन कुन कहाँ कहाँ अड्डामा कहाँ कहाँ काम गर्नुभयो तपाईँले?
मैले 64 जिल्लामा काम गरेँ, 64 जिल्लामा बसेर
कतिवटा? 64 जिल्लामा काम गर्नुभएको मान्छे। र अहिले पेन्सन कति थाप्नुहुन्छ अरे?
मैले 32,940
32,940 उपसचिवको पेन्सन थाप्ने मान्छे यहाँ एक्लै बस्नु भएको छ। अब जोगी भनौँ भने जोगीको ड्रेस पनि छैन उहाँको है।
घर हालेको नजिकको मान्छे।
तर अब उहाँको लबाई हेर्ने हो भनेदेखि एकदम सामान्य मान्छे जस्तो, सामान्य मान्छेले उहाँलाई यसरी उहाँको वस्तुस्थितिलाई बुझ्न सक्दैनन्। अब अलिकति आफ्नो जीवनको यो तीर्थमा आउने प्रेरणा कसले दियो, अथवा वैराग्य जागो कि विरक्ति भइयो कि, जीवन कथालाई पनि बताइदिनुहोस् न।
हजुर यो नक्कली संसार रहेछ, मेरो आफ्नै शरीर मसँग रहन्छ, त्यही भएर मैले के भने स्वास्नी छोराछोरी सबै नक्कली, यो दुनियाँ नै नक्कली रहेछ, आखिरी सक्कली भनेको यही रहेछ, त्यही भएर म यहाँ आएको।
अनि स्वास्नी छोराछोरीका कुरा भइगए है, तपाईँले बिहे कुन उमेरमा गर्नुभयो?
र कुरो मैले बिहा त मैले धेरै गरेँ, धेरै गरेँ, लागेन
धेरैवटा गर्नुभयो। कानुन लागेन? अनि कानुन लाग्छ नि त धेरैवटा बिहे गर्दा।
होइन, लागेन। तर खासै सुरुमा मैले 24 साल वैशाख 9 गते बिहा गरेँ।
सुरुमा चाहिँ कहिले गर्नुभयो त?
मेरो श्रीमती पहिले पौडेल छोरी, पौडेल हजुर,
कसकी छोरी बिहे गर्नुभयो? के थरी कि पौडेलकी छोरी? कति टाढा हो ससुराली घर, कति टाढा छ यो?
साइजना बिहा गरेँ।
हजुर
अनि 9 वर्षकी थिइन्, म 12 वर्षको थिएँ।
हजुर।
हजुरबाले र हजुरआमाले र बुवा आमाले मलाई जबरजस्ती गरेर बिहा गरिदिनु भयो। म बनारसमा थिएँ, पढ्दै थिएँ, अनि ल्याइदिनु भयो, टाँसिदिनु भयो। अनि कति थिएँ भन्ने पनि थाहा पाइनँ।
अनि उहाँसँग घरबार भयो कि भयो नि त?
भयो भयो, 3टा छोरा भए, एउटी छोरी भएन। ए गजब भयो। पछि उनीको त मृत्यु भयो, उनी आफ्नो ठाउँमा गए नि। पछि फेरि मैले कति ल्याएँ कति गएँ, ए बाटा गरिनँ, 15का भनेन, 15का पनि गरिनँ।
भनेपछि यसरी तपाईँले त पत्नीको वियोग पछाडि पो घर छोड्नु भयो हो।
हजुर हजुर, होइन त्यसो होइन, त्यसो कुनै कारण छैन। भनेपछि के भने अब त्यहाँ बसेपछि के भने उसले पनि कराउने, उसले पनि कराउने, त्यो कराउने भन्दा नडराउने ठाउँमा बसेर भनेर आनन्द।
अनि ती तीन भाइ छोराहरू कहाँ छन् त?
ठुलो छोरो डाक्टर छ, बेल्जियम छ, बुहारी डाक्टर छ, बेल्जियमै छ, माइली छोरो प्रोफेसर छ, पेन क्याम्पस पोखरा पढाउँछ, कान्छो इन्जिनियर छ। हजुर मिल्छ मिल्छ।
नाम भन्न मिल्छ छोराहरूको? जेठ
बेल्जियम मेरो बाइबलको नाम ठुलो छोरो नाम बाइबल पोखरेल, बाइबल पोखरेल म आफूले राखेको हो।
बाइबल पोखरेल,
अनि माइली छोरो एटम पोखरेल, हजुर, अनि कान्छो छोरो नाम क्रिस्चियन पोखरेल।
एटम पोखरेल। हजुर। अनि कस्तो तपाईँले त अब हिन्दू धर्मावलम्बी तीर्थमा बस्ने मान्छे, अनि नाउँ चाहिँ बाइबल एटम क्रिस्चियन भनेर राख्नुभएको छ त।
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन परिवर्तन गर्नु पर्ने, समय परिवर्तन हुन्छ नि, हामीले पनि नाम परिवर्तन के फरक पर्छ?
अनि छोराहरूले तपाईँलाई बुवा यसरी नबस्नुहोस्, हामीसँग बस्नुहोस्, हामी व्यवस्था गर्छौँ भन्दैन?
बिल्कुल बिल्कुल भन्दैन, बिल्कुल भन्दैन।
उनीहरू आफ्नै संसारमा छन्।
अस्ति मात्रै आएर यहाँ मलाई भेटघाट गरेर बुहारीहरू आएको थिएँ, भान्जा भान्जी छोराहरू आए, स्वागत गरेँ, गाडी लिएर आएको थिएँ, यहीँ आएको थिएँ, पुरा सम्मान गरेर अनि उहाँहरू जानुभयो।
भनेपछि उनीहरू आफ्नो संसारमा रमाएका छन्, तपाईँ आफ्नो संसारमा रमाउनु भएको छ।
जुन वनको चरो त्यही वनमा रमाउँछ।
अनि तपाईँले फेरि अर्को बिहे गर्नुभयो अरे नि त पत्नी मरेपछि,
हो त्यो त बिहा गरेको थिएँ, त्यो पनि
सन्तानसहित बिहे गर्नुभयो भन्ने सुनेको छु।
हो राइट।
त्यसको पनि अलिकति हिस्ट्री बताइदिनु न।
त्यो उनी माइत गयो दार्जिलिङमा उनको माइत।
हजुर,
मैले लभ म्यारेज गरेँ, म त गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड, हजुर हजुर।
अनि उनी पनि गयो नि, पैसा दिएँ पठाइदिएँ।
अनि त्यो छोरालाई हुर्काउने ओर्ने कति वर्षको छोरो हुँदा ल्याउनु भएको थियो?
मैले 4 वर्षको हुँदा ल्याएको थिएँ, 25 वर्षको भयो, पिएचडी गऱ्यो, गरेँ, पढाइदिएँ दार्जिलिङ बस्ने।
ए, पिएचडी गर्यो, पढाइदिनु भयो। अहिले उनी दार्जिलिङमा बस्छिन्।
अन्त
अनि यो तीर्थमा तपाईँ लामो समय बस्नु भएको छ, यहाँका राम्रा पक्षहरू के के छन् अनि नराम्रा पक्ष के के छन् बताइदिनुहुन्छ कि?
यहाँ राम्रा पक्ष र नराम्रा पक्ष भन्दाखेरि चाहिँ अब यसो छ, कसैलाई पनि राम्रो नराम्रो भन्न मिल्दैन, सबै राम्रो छन्, सबै राम्रो छन्। अब हाम्रो योगीजी पनि अति राम्रो मान्छे हुनुहुन्छ, किरणजी पनि अति राम्रो है। मन्दिर पछि भन्दाखेरि उहाँ हाम्रो सुन्नुहोस् एउटा कुरा, यता आउनुहोस्, यता ए गोरे पण्डित यहाँ यहाँ हेर्नुहोस्, यहाँ भदौ असोजमा लास आउँछन् बगेर, हामी दुईजना लास पर्छौँ यहाँ। हामी दुईजना फोहोर मैला
यो घाट जस्तो लामो समय भयो बराह क्षेत्रमा स्नान गर्न आउने दर्शनार्थीहरू, म त जुन बेलामा आउँदा पनि जुन तिथिमा आउँदा पनि योभन्दा बढी नै भिड अथवा यति नै मान्छेहरू यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ दर्शकहरू, यति नै देख्छु।
मैले सबैलाई
तर यो बराह क्षेत्र तीर्थ 31-32 सालमा हामी हिँडेर आउँदा जस्तो थियो, अहिले खासै त्यस्तो ठुलो स्तरोन्नति भएको देखिँदैन।
सुन्यो कुरा हो राइट।
अनि यो यसमा चाहिँ के हो कारण, तपाईँलाई के लाग्छ? तपाईँ यहाँ 2-3 वर्षदेखि लगातार बस्नु भएको छ
मलाई त अब यसो छ हजुर, यहाँ के छ नि खल्तीमा पैसा, नमस्कार खल्तीमा पैसा पनि खल्तीमा
भनेपछि यहाँ विकास समिति केही छैन?
छ उसले कुकुर मरे नै मान्छे मरे पनि दुईजनाले पोल्छौँ हामी।
हजुर, तपाईँ पनि यहाँ तीर्थमै बस्नुहुन्छ?
यही हो, यो
मेरो जन्मै हो।
तपाईँले आफ्नो परिचय दिनुहोस् न।
गोरु पण्डित भनेको यही हो।
मेरो चाहिँ डम्बरबहादुर परियार हो, 1200
हजुर
यहाँ बाजा बजाउने सबै कुरो
वार्ड नम्बर 1।
हजुर।
उसको बाजादेखि आएर बसेको मान्छे यही हो।
अनि यहीँ हामीहरूको जन्म, बुवा पनि जन्मेर यहीँ बित्नुभयो, हामी पनि यहीँ अब आधी उमेर कटायौँ।
ए, तपाईँ चाहिँ यहीँको स्थानीय, यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो।
यहाँ कुकुर मरे मान्छे मऱ्यो भने लास आएर थाप्छौँ हामीले बोल्छौँ, हो कि आमा भन्दा यो बुढीमा यही हो, यो बुढाबुढी हुने दुइटा अहिले बुढी यता
बुवा पनि यहीँ जन्मिनु भएको, हामी
अनि
हजुर
यो तीर्थमा यसरी नै बसेको बसै अब यहाँ तीर्थलाई उन्नतिका लागि केही प्रयास गर्ने, जस्तो तपाईँले म यहाँ 2-3 चोटि आएँ, 2-3 चोटि आउँदा सरसहयोग माग्दाखेरि तपाईँले सहयोग गर्नुभएको छ।
के गर्ने हो? हजुर
खास गरेर कर्मकाण्ड सिलसिलामा यहाँ अब कपाल खौरिनलाई, श्राद्ध गर्नलाई विभिन्न व्यक्तिहरू आउँछन्। अब त्यसमा तपाईँको सहयोग छ, त्यो सहयोग पाएर नै चिन्जान पनि भयो तपाईँसँग मेरो। त्यसैले अब यो खास गरिकन तपाईँले अब टाढा बसेका, सायद अब यो भिडियो मैले युट्युबमा हालिसकेपछि तपाईँका सन्ततिहरूले, छोरा नातिहरूले पनि हेर्छन् है, उहाँहरूलाई के सन्देश दिनुहुन्छ त?
हजुर म के भने सम्पूर्ण विश्वमा यति हाम्रो आर्य चाहिँ जम्मै यो के भने हाम्रो यो प्राचीन हरिद्वार हो, हरिद्वारमा सबैको सवारी होस्, यहाँ सबैलाई म स्वागत छ। म के दिन सक्छु, म के लिन सक्छु र त्यही भन्छु। प्रभु नमो नारायण।
अनि होइन, अर्को कुरो छ नि त फेरि, अब छोराछोरी छोरा नातिहरूलाई चाहिँ के भन्नुहुन्छ त, के सन्देश?
हजुर भन्नु म उहाँ उत्तर प्रगति होस्, प्रगति होस्, राम्रो सबै कल्याण होस्।
केही गुनासो पो छ कि तपाईँलाई एक्लै?
छैन मसँग केही पनि छैन त्यस्तो गुनासो। छोराछोरीले बिल्कुल आफै सम्पत्ति छौ।
अनि अर्को कुरो छ नि त, तपाईँ 32,940 महिनावारी खाने मान्छे, त्यो पैसाले त तपाईँलाई धेर हुन्छ, त्यो बाँकी पैसा के गर्नुहुन्छ?
हजुर म पैसा हेर्नु आश्रममा दिन्छु। उहाँहरू आउनुहुन्छ नि अहिले, थैलीमा चामल छ भने म उहाँहरूलाई बोकाएर पठाइदिन्छु। गरिब ऊ त्यहाँ आश्रम छ, सबैलाई बाँडिदिनु, दिनभरि जम्मा गर्छु, सबैलाई बाँडिदिनु, बेलुका
जे होस् उहाँले कमाएको कुरो चाहिँ
हामीलाई पनि दिनुहुन्छ।
दिनुहुन्छ है, गरिब दुखीलाई बाँड्नुहुन्छ।
सबैलाई बाँडिदिनु, सबैलाई ल ल यहाँ सबैलाई बाँडिदिनु। म
लु अब अन्तिममा एउटा भजन चुट्का गाइदिनुहोस् त।
भजम हरिलाई, भजम हरिलाई, यो जिन्दगी भरिलाई, भजम हरिलाई, भजम हरिलाई, भजम हरिलाई, यो जिन्दगी भरिलाई, भजम गङ्गा कागबेनी श्री मुक्तिनाथ बराह क्षेत्र हाम्रो पुण्यभूमि, यसरी हाम्रो स्वर्गवास नमान्नु है नरमाइलो। राम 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 शिव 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 भन्दा भन्दै बाबु त्यो हे भजम हरिलाई, भजम हरिलाई, यो जिन्दगी भरिलाई भजम हरिलाई, भजम हरिलाई, भजम हरिलाई, यो जिन्दगी भरिलाई भजम हरिलाई। हरि हरि नमो नारायण।
ल धन्यवाद।